आदरणीय दर्शकबिनहरू, कार्यक्रम कुराकानी जमानाकोमा आज सिस्ने गाउँपालिकाका अग्रज समाजसेवी हुनुहुन्छ मनबहादुर बुढाथोकीसँग हामीले कुराकानी गर्न गइराखेका छौँ। उहाँले जमानाका कुराहरू धेरै जान्नुभएको छ, बुझ्नुभएको छ र रीति संस्कृति सबै उहाँलाई थाहा छ। यस विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम यहाँलाई कुराकानी जमानाकोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरलाई आरामै छ?
आरामै छ बाबु,
बाजे गाउँघरको एकदमै चर्चित लोकप्रिय पनि हुनुहुन्छ होइन, सबैले विश्वास गर्ने खालको। अनि आजभोलि त्यस्तो बिरामी त केही हुनुहुन्न, सबै आरामै हुनुहुन्छ।
केही छैन बाबु, आरामै।
कुराको सुरुवात हामी पुराना कुराहरू, जमानाका कुराकानीलाई जोड दिँदै हालसम्मका कुराकानी गर्दै जानेछौँ। अनि यहाँको जन्म कति सालमा भएको थाहा पाउनुहुन्छ बाजे?
मेरो जन्म 5 साल साउन सोमबार जन्म्या म।
ए, 2005 सालमा जन्मिनुभयो।
हजुर, 2005।
भनेपछि धेरै जमानाका कुराहरूको यहाँले अनुभव बटुल्नु भएको छ भन्ने हामीलाई एकदमै लागेको छ। त्यसकारण कुराकानी पनि अगाडि बढाउँदैछौँ हामी। अनि पढाइ लेखाइ गर्नुभयो कि भएन बाजे हजुरले?
पढाइ लेखाइ भाइले गर्यो, आमा मरे बाबु मरे, त्यहाँबाट भाइ र म सँगै बस्यौँ। दुई भाइ छुट्टिनु भयो।
हजुर।
त्यहाँबाट कान्छालाई पढ भनेर भाइ शान्तबहादुरलाई पढ्न पठाएँ।
हजुर।
म त ऊ बेला जमानामा डिँगा बाजा हेर्ने, गाई गोरु हेर्ने भयो।
हजुर। अनि त्यस्तो क्लास जाने पढ्ने काम चाहिँ गर्नु भएन?
गरिनँ बाबु, एकैचोटि छोरो भन्ने हो, भण्डारीसित पढेको दिमाग पनि थियो। त्यही 12 घडीसम्म वर्णमाला किताबसम्म पढ्यो हामी।
हजुर, वर्णमाला त्यो 12 खरी पढ्नुभयो र त पनि यहाँसँग धेरै अनुभव छ, धेरै बुझ्नुहुन्छ, हिसाब किताब जान्नुहुन्छ होइन, व्यवहार चलाउँदै आउनुभयो।
हजुर। हजुर,
अनि त्यो जमानामा हजुरको कति थाहा पाउनुहुन्छ त्यो 2017 सालमा राजाले कु गरे भन्ने कुरा छ होइन?
हजुर। राजाले अब कता के गरे त्यति त थाहा पान्न, तर ऊ बेला के भयो भने ठुलै शासन मात्रै लाग्ने नि।
हजुर। त्यो बेला सरकार बनेको थियो, राजनीतिक दलको यो काङ्ग्रेसको सरकार आएको थियो, बिपी चाहिँ प्रधानमन्त्री बनेका थिए।
काङ्ग्रेस
उनीहरूलाई चाहिँ फेरि राजा महेन्द्रले कु लगाएर चाहिँ त्यो दलविहीन बनाए भन्ने छ नि त इतिहास।
बनाए। हजुर,
त्यो सुन्नुहुन्छ, बुझ्नु भएको छ त्यो?
त्यो बुझाएको छु। पहिला राणा शासन थियो।
हजुर।
राणा शासनबाट पछि काङ्ग्रेस आयो।
हजुर।
काङ्ग्रेस पार्टीले पनि धेरै दमन र दबाब गर्न लाग्यो।
हजुर।
त्यहाँबाट पनि त्यस्तै त्यस्तै ऊ हुनै यतासम्म बाँचेकै छ। अलिअलि म पुराना कुरा अलिअलि बुझाएको छु जमाना।
जमानाका कुरा। अनि हजुर त कम्युनिस्टतिर लाग्नुभयो होइन, तत्कालीन कम्युनिस्ट
हजुर, म त अब यसो विचार गर्दाखेरि कम्युनिस्टतिर लागेँ
लाग्नुभयो। कति सालदेखि त्यो आबद्ध हुनुभयो? हजुरहरूलाई कमिटीमा राख्नुभयो?
म। हजुर, 30 सालदेखि 31 सालमा विद्यार्थीले अधिराज्यभरि पम्फलेट छरे।
कति सालदेखि काम गर्नु? हजुर।
पम्फलेट छरेर अब शान्तबहादुर, भक्तबहादुर, हस्तबहादुर, मोहन
हजुर।
र प्रहरीले मार्ने गोली हान्ने
हजुरको यो गाउँबाट यो छ नि, गाउँबाट को को हुनुहुन्थ्यो त राजनीतिमा लाग्ने त्यो बेला, को कोले काम गर्नु?
राजनीतिमा लाग्ने शान्तबहादुर, केशव शाह,
हजुर। हजुर।
औचौरो हस्तबहादुर, घरेलीको मोहन, नन्दबहादुर, नन्दलाल, यतिजना।
हजुर। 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 त्यतिजनाले यहाँ सक्रिय रूपमा यहाँ गाउँघरमा गर्नुभयो र अन्य पनि यहाँले बिर्सिनुभयो होला, नाम छुटाउनु भयो होला, केही छैन होइन?
हजुर, केही छैन।
आथ्यो पनि थियो।
भक्तबहादुर अहिले उहाँ नेपालगञ्ज हुनुहुन्छ।
हजुर।
भक्तबहादुर धेरै जान्ने मान्छे।
हजुर। अनि त्यो बेला राजाले हजुरहरूलाई एकदम ज्यादती गरेका थिए है, यो जनतालाई धेरै दुःख दिए नि। के के गर्थे त्यो बेला?
राजाले त चुङ गर्न नदिने, काहीँ कम्युनिस्ट भए गोली हानी मारिहाल्ने, बढ्ता कुरो गरेपछि गोली हानी मारिहाल्ने। आफू राजा मरेपछि सबले नुन बार्ने र कपाल फाल्ने त्यस्तो थियो।
हजुर। ए, त्यस्तो अब सेना प्रहरी सबै प्रयोग गरेर, राज्यको शक्ति प्रयोग गरेर राज्य विरुद्ध बोल्नेलाई, तत्कालीन सरकार राजाको बारेमा बोल्नेलाई चाहिँ एकदमै ठुलो सजाय, जेल नेल खाने, कोही मारिने,
हजुर हजुर। ठुलो कोही मारिहाल्ने बढ्ता भयो भने नतरी जेल गरिहाल्ने हाल्ने।
हजुर, जेलमा हाल्ने, त्यस्तो भयो। अनि नेताहरूलाई नि धेरै बचाउनु भयो हजुरले।
नेताहरूलाई बचाएँ बाबु, धेरै दुःख पाएँ।
हजुर।
रोटी बोकी माथि गोरी डाँडानु, राति कम्दानु, धेरै बचाएँ। तर वीरेन्द्र राजाले अलिकति राम्रै काम गरेको छ, तर जनताले पनि अलिक चेप्यो। र 46 सालमा बहुदलीय व्यवस्था आएपछि अलि होलो भयो।
ए, 46मा बहुदल आइसकेपछि अलि त होलो भयो, अलि राजाले पनि त्यस्तो अब अत्याचार गर्ने हरायो।
हजुर, होलो गर्ने हरायो हरायो।
ए, त्यसरी चाहिँ इतिहास यहाँले बुझ्नु भएको रहेछ। त्यो बेलादेखि एकदम दुःख पाएर चाहिँ अहिलेसम्म पनि अब सक्रिय रूपमा आफ्नो राजनीति, आफ्नो चाहिँ पेसामा लागिरहनु भएको छ।
हजुर हजुर, लागिरहेछ।
एउटा गाउँघरमा काम गर्ने भएर काम गरिरहनु भएको छ।
46। हजुर हजुर। 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि चारजनाले मात्रै शपथ ग्रहण खाया हौँ कम्युनिस्ट पार्टीमा, एमालेमा।
हजुर हजुर।
पेरमबहादुर,
ए
भीमबहादुर खोलाका,
हजुर।
मानबहादुर आलोपाखा, म मनबहादुर,
ए, चारजनाले
चारजनाले। त्यहाँबाट गाउँघरलाई पनि सक्रिय बनाइयो, भोट लियो, अहिलेसम्म राम्रै छ।
हजुर लागिरहनु भएको छ। जे होस्, त्यो त भयो एउटा राजनीतिक कुरा होइन, कम्युनिस्ट विचारधारा, सर्वहारा वर्गको केही गरी खाने वर्गको चाहिँ राज्य सत्ता हुनुपर्छ भन्ने सोचमा लाग्नुभयो हजुरहरू।
हजुर हजुर, हजुर हजुर हजुर।
अनि रमाइलो संस्कृति आजको थियो कि पहिलाको कस्तो लाग्छ हजुरलाई? पहिला जमानाका संस्कृतिहरू कस्तो लाग्छ? जस्तै नाच्ने गाउने कला कस्तो थियो पहिला
समय पहिला
2030 सालतिर?
30 सालदेखि के थियो भन्नुहुन्छ भने सिँगारू नाच्ने अनि झ्याली मादल बजाउने सबै खेलिने रमाइलो थियो।
हजुर हजुर
अहिले त्यति छैन।
हजुर
झाम्रे गाउने पुराना संस्कार हटाले।
हजुर।
त्यस कारणले
नाचगान गर्न मेला मान्न जानुहुन्थ्यो ठाउँ ठाउँ?
पहिला रुद्रबहादुर मादलले म डौरिया एउटा शेरबहादुर बोरा र लालबहादुर कामी सिँगारू धेरै गरियो, ठाउँ ठाउँ डुलियो।
हजुर। ए हजुर।
भिडियो गरिदिनुहुन्छ।
अनि त्यतिखेर एकदमै रमाइलो तरिकाले गाउँघरको संस्कृति मनाउनु भयो, डुल्नु भयो होइन?
हजुर, डुल्यौँ यता कुजीबाङ पटक, यता मैबाङ पटक डुल्दै कुद्दै नाच्दै सारा रमाइलो गरियो। त्यहाँबाट पनि हाम्रो अब पाखा गाउँको नाचो दाइ भाइ सबै लागिएन।
हजुर।
त्यहाँबाट काट्टाकुरा बाहुन थाना कता बाहुन डाँडा सबै खेलिने गर्थे।
ए, त्यसलाई सबै खेरेर चाहिँ
हजुर
मेला मान्ने, घुम्ने।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै कति सालमा विवाह गर्नुभयो त? विवाहमा जोडिनु भयो
म विवाह कति सालमा 30 वर्ष उमेरमा बिहा गरेँ।
30 वर्षको उमेरमा गर्नुभयो।
हजुर।
त्योभन्दा पहिला गर्नुभएको थियो कि त्यो पहिलो विवाह 30 वर्षमा गर्नुभयो?
पहिला एउटी नातिघर धनीकी छोरी बिहा गरेँ
कत्रो उमेरमा, कति सालमा?
20-22 वर्षको उमेरमा।
ए, पहिला 20-22 वर्षको उमेरमा एकजना विवाह गर्नुभयो नातिघरबाट।
हजुर, नातिघरबाट।
हजुर। अनि त्यसपछि के गर्नुभयो?
त्यो एक वर्ष बाटो हेरेँ, केही लाग्यो घर बसिने। त्यसलाई बिहा नदिन आमा पहिले मरिगयो,
ए
त्यसलाई ल्याउन 10 दिनभित्र बा पनि मरिगयो, त्यो पनि बसिने, एक दुःख पाइयो।
हजुर हजुर। अनि त्यसपछि के गर्नुभयो? फेरि गर्नुभयो विवाह?
फेरि बिहा गरेँ।
कहाँबाट गर्नुभयो त फेरि?
फेरि उहीँ नातिघरबाट गलगरे छोरी ल्याएको थिएँ,
ए हजुर।
त्यही पनि बिग्री उतार भयो
फेरि त्यहाँ सम्बन्ध राम्रो भएन, फेरि त्यो छुट्टिनु भयो।
भएन। हजुर।
अनि फेरि कहाँबाट गर्नुभयो त विवाह?
फेरि मैदान जार्ताका या त यही डाँडाबाट ल्याएँ बुवा।
हजुर। ए हो, कहाँ अन्यत्र कहाँ कुन जिल्लाबाट भन्नुहुन्छ नि बहिले पारीबाट?
हजुर।
अर्को
एउटाको त फेला पारेर डुल्न जाने काम त प्युठान बिचवारदेखि घारी त्यहाँ प्युठान बिचवारदेखि घारीबाट ल्यायो एउटा प्युठानी घरै ल्यायो।
ए यहीँ घरै ल्याउनु भयो कि घरै ल्याउनु भयो?
8 महिनापछि अड्डा हिँड्छ, फेरि टोपाको थानदार लैदिएछ, सब राज्य ल्याउनु पर्ने हुन्छ भने
ए हजुर। अनि फेरि त्यहाँ पनि भाग्नुभयो, जानुभयो।
थानदारले पो लगिदियो।
त्यसपछि यहाँ बजेर ल्याउनु भयो यता?
हजुर।
ए डाँडा गाउँबाट ल्याउनु भयो।
राम्रो
त्यसपछि चाहिँ अब घरजम राम्रो भयो।
भयो।
उहाँहरूसँग भेटघाट कसरी भयो होइन? विवाह 3-4 वटी गर्नुभयो, भेटघाट कसरी हुन्थ्यो त त्यो बेला?
भेटघाट हाँसो गर्ने बानी
त्यो मेलापातमा जानुहुन्थ्यो कि मेलापातमा गएर चाहिँ भेटघाट गर्ने?
मेलाबादमा। हजुर। भेटघाट गऱ्यो, हाँसो राम्रो गऱ्यो, हाँसो फेरि ल्याउने भयो
ए त्यो बेलै मन जितेर उही बेलै कि धाइरहनु पर्थ्यो गइरहने एकदम होइन?
त्यो। हजुर। नाइ नाइ, म त कति धाउने कामै गरिनँ ल।
धाउने काम चाहिँ गर्नु भएन। त्यहाँ जाने अनि त्यो भेटघाट गरेर मन जितेरै झ्याप्पै ल्याउने कुरो होइन?
हजुर हजुर
ए त्यस्तो गर्नुभयो। तर तिनवटा चाहिँ सम्बन्ध राम्रो भएन।
हजुर भाइ।
पछि चारौँ पटकमा चाहिँ बजेरै ल्याउनु भयो अनि राम्रो भइरहेछ होइन अहिलेसम्म।
हजुर। राम्रो, हजुर राम्रै।
अनि हजुरको त कला पनि एकदम छ होइन, गाउने नाच्ने सिँगारू
अहिले हजुर अलिअलि नाच्ने गाउने, समाजलाई हँसाउने, चित्त बुझाउने।
चित्त बुझाउने। अनि हजुरलाई त्यस्तो गीतहरू याद छन्? सिँगारू गीत एक दुईवटा त्यस्तो मनमा ठ्याक्कै टुक्का छ भने गाइदिन सक्नुहुन्छ?
हजुर।
गाइदिनुहोस्।
गाइदिउँ।
हजुर
हेर्छौ बिना जुतै आफू तामालैका मुखिया, हेर्छौ बिना जुतै बैरी नजर किन लाग्छ, जता नानी उतै बैरी नजर किन लाग्छ। यस्तै गीत गायौँ पहिला।
हजुर, पहिला सुरुमा यस्ता गीत गाउनुहुन्थ्यो, एकदम राम्रो भयो।
हजुर।
अनि अरू त्यस्तो अरू भाकामा केही छ जान्नु भएको छ अरू
अरू भाकामा त
सिँगारू भाका बाहेक अरू?
सिँगारो भाका भए अरू झाम्रे यताउता जान्दैन
त्यो चाहिँ अब भर्खरका युवा युवतीले गाउने अलि सबै टिप्न सकिन्न होइन।
गाउने। हजुर।
अनि डौरी पनि राम्रै बजाउनुहुन्छ नि?
हजुर, गाउने पनि भयो।
हजुर। अनि त्यसरी चाहिँ गाउँ समाजमा रमाइलो तरिकाले चाहिँ अगाडि बढाउनु भएको छ।
हजुर। सबैलाई म कसैलाई हान्ने भन्ने चलन भएन पहिल्यैबाट।
हजुर।
सबैलाई हँसाउने, यता चित्त बुझाउने, कोहीलाई भनसुन गर्ने त्यस्तामा लाग्यो।
अनि बाजे यो अन्य कामकाज के के गर्नुहुन्छ त हजुरले अरू?
कामकाज त पहिला यस्तै भयो, दुःख सुखले कतै पाल्पा जाने, कता जाने, भारी बोक्ने, हलो जोत्ने, यताउता गरियो नि।
हजुर।
गाई भैँसी पाल्ने, दही दुध बिक्री नहुने, घिउ बिक्री नहुने, खाने। अनि
पहिला कति पाल्नु भएको थियो गाई बाख्राहरू?
पहिला भैँसी पाल्यौँ, लुकमालका बुगी लग्थ्यौँ, 5-6वटा भैँसी थियो।
भैँसी पनि पाल्नु भएको? हजुर।
त्यहाँबाट पछि अब आमा बाबु पनि बित्यो।
कति लाग्थ्यो त त्यहाँ गाईडिङ्गा लग्ने त्यो लेकमा?
लेखमा लग्नलाई 5 दिन लाग्यो।
5 दिन लाग्थ्यो। लुकमेल भनेपछि त अब धेरै टाढा छ यहाँबाट।
हजुर। माथि 3 जिल्लाको सीमानामा।
हजुर, त्यहाँ लग्नुहुन्थ्यो?
हजुर।
ए अनि कसरी त्यहाँ बसाइ व्यवस्थापन कसरी बस्नुहुन्थ्यो त? चिसो हुन्थ्यो होला?
चिसो हुने, त्यहाँबाट भैँसीहरू छर्रा लाउने, त्यहाँबाट भने लौरिया आफै आउने, आइजान्छन् दुहुने बेला बगेर्नालाई बोटो लिन ल्याउने, त्यहाँबाट भने मही फाल्ने हो।
हजुर। हजुर
उही दहीलाई मही बारिएन भने घिउसँग हाल्ने, दुध खाने काम गरियो।
हजुर हजुर। त्यो बेला दही मही घिउ खाएको शक्ति अझैसम्म छ।
हजुर, अहिलेसम्म चलिरहेको छु।
त्यही त। अनि बजै पनि जानुहुन्थ्यो? बजैहरू पनि लग्नुहुन्थ्यो कि एक्लै जानुहुन्थ्यो?
यो जेठो दाइरामा जान्थेँ।
ए जेठा दाई। ए अनि त्यो बेला चाहिँ त्यहाँ घुमफिर गर्ने, गीत गाउने काम भयो कि भएन त?
गीत गाउने काम भयो। खै चार पाथी दुधमा नयाँ धारा भन्ने ठाउँमा उत्तरगङ्गा जाने लुम्बिनीलाई
हजुर। उताका लुकमेली नानाहरू यताउता अरूसँग पनि भेटघाट भयो।
भेटघाट हुने, त्यहाँबाट ती जाने दही खाने। हाम्रो चार पाथी दुधमा कहीँ 2 माना चामल भोटिकन कहीँ 12-13 जनाले खाइ नसक्ने पनि भयो।
रमाइलो गर्ने। हजुर। खिर बनाउने, खाने।
हजुर
ए एकदम रमाइलो गर्नुभएको रहेछ पहिला नि। त्यो बेला त्यस्तो थियो।
हजुर
अनि गाउँघरमा अरू काम के के गर्नुहुन्छ त? काम समाजसेवा जस्तै होइन, वनतिर अहिले वनको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर, वनको अध्यक्ष पनि छु।
यो वनको लागि झगडा गरिरहनु भयो त नि पहिलेदेखि?
झगडा धेरै वर्ष लडियो।
हजुर
पछि त अब तुलेखरका भए अध्यक्ष भएर सल्लाह मिलाइकन आफ्नो वन बनाइयो।
हजुर। आफ्नो आफ्नो ट्याक्क बनाउनु भयो। अनि त्यसपछि पानीको लागि पनि यताउता पनि खट्नुहुन्छ, गर्नुहुन्छ होइन?
पानीको लागि पनि हजुर हजुर
अनि गाउँ समाजले एउटा विश्वास मानेको एकदमै अग्रज पात्र पनि हुनुहुन्छ होइन, सबैले मानेको।
हजुर।
र पहिलाको त्यो जमानाका कुरा र अहिलेको जमानामा के भिन्नता पाउनु भएको छ त? कस्तो छ त आजभोलि? एकदम सुविधा छ कि होइन? आजभोलि कस्तो लाग्छ त? रमाइलो लाग्छ कि?
पहिलाको जमाना खाने पिने, दही खाने मही खाने धेरै राम्रो हो।
हजुर
जुत्तो चप्पल लाउन नपाइने उ बेला दुःखै थियो। अहिले अरू त सबै सुविधा छ।
हजुर।
यो अहिले जमानामा आफ्नो बिरानो कसैले मान्छे चिन्दैन, अहिले त्यही फरक छ।
अहिलेको कि पहिला?
अहिलेको
पहिला जमानामा चाहिँ एकदम सबैले चिनजान गर्ने, आफ्नै मान्ने, सबै गाउँठाउँ होइन आफ्नै जस्तो लाग्ने।
गर्ने मान्ने लाग्ने।
तर अहिले मान्छे स्वार्थी भए, एकदम स्वार्थी छन् होइन?
अहिले स्वार्थी भए बाबु, स्वार्थी आफैले सेवा गरे मान्छे नबोली नै हिँड्छ।
हजुर।
अहिले त्यस्तो छ,
नपत्याउने,
नबोल्ने
विश्वास नगर्ने जस्तो देखिने होइन?
देखिने
मान्छेहरू चाहिँ अहिले त आफ्नै मतलबी जस्तो भए।
मतलबी जस्तो छ।
अनि यिनी मान्छेहरूलाई के भन्नुहुन्छ त हजुरले? यस्ता मान्छेलाई कसरी जाने त हामी अगाडि अब?
अगाडि बढ्नलाई गाउँघर पहिला पहिला सम्झा बुझाएको मान्छे अहिले एउटा एकातिर एउटा एकातिर टेर्दैन, बोटल्ने पनि गाह्रो छ।
हजुर हजुर
अझैसम्म त कोही कोहीले त भने मानेका छन्, बाबुरू जस्तैले भने पनि मान्छन् नि, बोटल्ने विचारै छ अझै त।
हजुर। सबैलाई बटुलेर, सबैलाई एकताबद्ध गरेर लगेपछि मात्रै गाउँ बन्छ, ठाउँ बन्छ भन्ने कुरा चाहिँ जोड्नुभयो।
हजुर गर्ने गाउँ हजुर हजुर
अब त्यसका लागि चाहिँ अब हजुरहरूले अब लागि पर्नुपर्ने हुन्छ।
लागि पर्नुपर्ने हुन्छ।
हजुर। अनि यो गाउँघरमा यस्ता विभिन्न चाडपर्व, विभिन्न चाहिँ संस्कृति बचाइराख्नलाई के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो बचाउनलाई कोहीले धुम्रपान खान्छन्, कोही मद्यपान खान्छन्, त्यहाँदेखि तिनी झगडा लगाएर गर्नुहुन्न, यस्ता काम फाटो पर्छ, गाउँघर बिग्रिन्छ, यो गर्नुहुन्न भनेर सम्झाइरहेको छु अझै त।
हजुर हजुर हो, सम्झाइरहनु भएको छ। अनि गाउँघरमा त्यस्तो स्थानीय सरकार पनि अहिले त हजुरकै छ, हजुरकै पार्टीको होइन, कम्युनिस्टको?
अहिले त वडादेखि पालिकासम्म कम्युनिस्टकै सरकार।
कम्युनिस्टकै छ। के अपेक्षा गर्नु भएको छ त यस्तो अब विभिन्न सामग्रीहरू ल्याइदिए हुन्थ्यो होइन गाउँघरमा कला संस्कृति बचाउनको लागि?
हजुर हजुर
त्यस्तै गरी अब यहाँ चाहिँ विभिन्न मठ मन्दिरका कुराहरू छन्, बाटोघाटो स्थानीय सरकारले बनाएको छ अहिले के छ, बनाइदिएकै छ,
हजुर हजुर। स्थानीय सरकारले अलिअलि के गरे जस्तो गर्छ, अझै
पुगेको छ कि छैन?
पुगेको छैन, सक्रिय भएको छैन। म एक दुईपटक भन्नु पनि पर्नेछ तिनीहरूलाई, सरकारका पार्टी पक्षहरूलाई।
हजुर। जस्तो हामी गाउँघरमा होइन एकदम सर्वहारा गरिब गुर्बाहरू पनि हुन्छ, उनीहरूलाई स्थानीय सरकारले होइन के गरोस् भन्ने चाहनुहुन्छ?
हुन्छ। स्थानीय सरकारले हाम्रो बाटोघाटो, खानेपानी, मठ मन्दिर यसो त राम्रा नौलो योजना ल्याउने गर्छन् भन्ने आशा हो।
हजुर।
अहिलेसम्म धेरै अलिअलि त गरेको देखिन्छ, धेरै गरेको छैन कि त्यसो लागि परेको छैन।
हजुर। अनि यो जुन बुढाबुढी हुनुहुन्छ हजुर जस्तै होइन, बुढाबुढी अवस्थामा 77 कटेका बुढाबुढीलाई चाहिँ कस्तो व्यवहार गर्दा राम्रो हुन्छ स्थानीय सरकारले, राज्यले?
हजुर। हजुर, स्थानीय सरकारले त हेर्नुपर्ने हो। अब बुढाबुढीलाई सम्मान गर्ने के छ?
हजुर।
अनि तिनलाई अब राम्रो पालन पोषण अथवा कपडा लत्तो बोली भाषी राम्रो गर्ने अब त्यो पनि वास्ता गर्दैन।
त्यो पनि वास्ता व्यवस्था गर्ने भइरहेछ।
व्यवस्था गर्ने।
अनि यस्तो यो जाडोको समय छ, पुस माघको समय होइन, यस्तो बेला चाहिँ अब न्यानो कपडाहरू होइन स्थानीय सरकारबाट, गाउँपालिकाबाट पाउँदा त धेरै खुसी हुन्थ्यो होला नि, होइन?
धेरै खुसी हुने। अस्ति र जाडो भयो।
पोहोर साल पाउनु भयो कि?
पोहोर साल अध्यक्षले हिँडेको बाँडिदिनु भयो।
हजुर।
अस्ति एउटी पारी के कार्यक्रममा गएका थियौँ, पार्टीका त्यो पार्टीमा नै सबको अध्यक्ष वडा अध्यक्षलाई के भन्थे भनेपछि हामीलाई जाडो भएको छ, हामीलाई ल्याउन पुगेको छैन, खानु त परेछ, तातो कपडा दिए हुन्थ्यो भनिकन त्यो हजुरकै जेठा भिनाको परेसीमा कुरा गरेको थिएँ।
हजुर। ए, कुरा आएको थियो त्यस्तो कुरा?
आएको थियो।
ए, त्यो अब सबैले कुरा उठायो भने अवश्य पनि अब त्यो ताता लुगाहरू अब स्थानीय सरकारले वितरण गर्ला, किनभने बालबच्चा बुढाबुढी भनेको चाहिँ अशक्त हुन्, राज्यका चाहिँ सम्पत्ति हुन्, स्रोत होइन, मानव स्रोत हो।
हजुर। हजुर। अशक्त
त्यो भएको कारणले सरकारले पनि यस्ता कुरा उठिसकेपछि हेर्ला भन्ने चाहिँ आशा अपेक्षा लियौँ।
हेर्ला। हजुर।
अनि आजभोलिको दैनिकी कसरी चलाउनु भएको छ, के के गर्नुहुन्छ, कसरी दिन बित्छ होइन?
हजुर, अहिले यस्तै बुढाबुढी भएपछि काम गर्ने परान नलाग्ने, कोहीसित गफ गर्ने, कान्छा आफूभन्दा कान्छा बच्चासित पनि गफ गर्न लाग्ने, बुढाबुढीसित गफ गर्न लाग्ने, कसरी दिन काट्ने।
हजुर। हजुर।
जाडोको समयमा त्यस कारणले भने त्यही अतैपतै लाग्छ र भने डुल्छु भयो।
हजुर।
या गाउँमा डुल्छु, हजुरका बुवा केशव शाहसित सबैसित हाँसो गर्ने।
हजुर।
यताउता तराबुरा लाउँछु, घुम्दैछु बाबु।
यसरी चाहिँ दिनचर्या चलिरहेको छ।
चलिरहेको।
अनि आजैसम्म पनि हजुरले अब गाईबस्तुहरू पाल्ने, त्यसपछि खेती किसानी गर्ने कार्य पनि गरिरहनु भएको छ होइन?
गरिरहेको छु बाबु।
सक्रिय रूपमा हुनुहुन्छ।
हजुर, सक्रिय।
अब यो गाउँघर समाज कसरी अगाडि, कसरी समृद्धि सुखी होस् भन्नका लागि हजुरले के कुराको कामना गर्नुहुन्छ?
मैले भन्छु कि गाउँघर बढ्न लागि गाउँहरू केटाकेटी उँभो हुन लागि पढ्नुपर्छ, लागिमागी सबैको यताउता हेरी पढ्नुपर्छ, पढ्यो भने कुरा बुझ्नुपर्छ। त्यस कारणले नजान्ने मान्छेले खेती किसान गर्नुपर्छ, पेसाउनु हुन्न।
हजुर।
अनि पढिलेखिकन सबै अग्रसर गाउँघर भयो भने खुसी हुन्छ भन्ने मेरो धारणा।
हजुर, हजुरको विचार धारणा एकदमै राम्रो लाग्यो र आगामी दिनमा पनि यस्तै राम्रा राम्रा कुराहरू गर्नेछौँ।
हजुर।
आजलाई हजुरलाई धेरै धेरै धन्यवाद छ है त।